आमा आज कति गते?
त्यही गति गति भयो, त्यही भएकै गति छ कि।
आज चाहिँ 28 जेठ 2082 साल, आज वेडनेसडे भनेपछि बुधबार, अनि बेलुकाको 5:30 हुन लागेको छ होइन।
28।
अब घाम अस्ताउन लागेको छ।
छ।
आमा हुनुहुन्छ, बिचमा हाम्रो दिदी हुनुहुन्छ, अनि म छु। अनि अलि म अलिक काले छु के,
काले छैन, सेतै छ।
घामले मलाई डढाएको छ। तपाईँहरू अब घरभित्र बसिरहेको छ, मैना पनि अलिअलि डढाएको छ। पारू अलिक गोरो हुनुहुन्छ, अनि पारू अलिक खुसी हुनुहुन्छ आज।
हजुर।
किन? छोरी भेट्न पाएर हो कि छोरा भेट्न पाएर?
छोरी छोरी छोरा जम्मै भेट्नु पाएर म खुसी भएको।
म त दिनै आइरहन्छु, मलाई भेटेर त के खुसी हुनु पर्यो र? मलाई
किन खुसी नहुनु त? आफ्नो छोराछोरी जतिखेर आयो नि आफ्नो काखा लुटपुटिरहेको झन् खुसी हुन्छ।
म लुटपुटिन्छु? मैले तपाईँलाई के गरेँ भने तपाईँ बढी खुसी हुनुहुन्छ
मलाई चासो चुसो भनी नबिचाउने, वचनले नघोत्ने, वचनको घाउ धेरै कुरा नगर निर्माया, वचनको घाउ निको हुँदैन भनेर भने जस्तै वचनमा घाउ लाउनु हुँदैन।
भने मैले चाहिँ अलिक वचन घर लाउँछु होइन।
त्यसो गरेपछि मलाई छोराछोरी साह्रै प्यारो छ मलाई आफ्नो छोराछोरी।
अनि मैनाले चाहिँ के गर्यो भने तपाईँ खुसी हुनुहुन्छ? यहाँ छ नि मैना,
मैनाले के गर्नुपर्छ र, बेला बेला आइदिएर आमा भनेर बोलाइदिएर आमा बाठा आएर मलाई मुख देखाएर यसो गफ गरेर बसेर आमा छोरी गफ गर्न पाए त्यही छ मलाई त राम्रो।
अलि यस पछाडि आमा भन्ने मात्र पुग्छ तपाईँलाई।
पुग्छ,
मैले आमा भन्ने मात्र पुग्छ कि केही गरिदिनु नि पर्छ?
गर्दिन नि पर्छ नि। अब आमा कसले गर्छ त?
के होइन, के के गरिदिनु पर्छ?
तिमीहरूले नगरे कसले गर्छ त?
हामीले चाहिँ के गर्नुपर्ने?
अब के के गर्नुपर्छ आमालाई भइपरि के के आउँछ त्यही त्यही गर्नुपर्छ कि।
जस्तो
अब के के खाँचो भएर आउँछ त्यही त्यही गरिदिनु पर्यो।
खाँचो भएर चिज भयो।
अब आमालाई नुहाइदिने, तेल लगाइदिने,
अनि ल त्यो त गरे गरै छ र नुहाउनु त तपाईँ सकिहाल्छ, तेल त लगाइदिइहाल्छ।
अनि लुगा राम्रा राम्रा लुगा ल्याएर लगाइदिने।
यो उमेरमा नि अझ राम्रो बन्नु मन छ?
अब आमालाई माता तीर्थ लगेर मजासित घुमाएर ल्याइहाल्यौ, टनाटन मन खुवाएर आमालाई माता तीर्थमा बोकेर घुमाइहाल्यौ। त्यहाँभन्दा ठुलो के हुनु संसारमा?
पुण्य त गरिहाल्यो।
पुण्य त गऱ्यौ नि।
अनि छोरीले चाहिँ के गर्यो भने खुसी हुनुहुन्छ तपाईँ?
यस्तो राम्रो लुगा ल्याइदियो।
छोरी नै छोरा जम्मै त्यसै गरेर खुसी राम्रो हो।
हो? ए
उही त हो नि, बराबरी छोरी छोरा नि को हो र, होइन त?
बराबर नै हो। ए ल, अहिले हामी तिनजना को राम्रो देखाएको छ?
जम्मै राम्रो छन्, भगवान्ले बनाएको स्वर्ग राम्रो
हामी अस्ताउने बेला घाम जस्तो हो, हामी सबै तिनैजना चाहिँ खासमा संसारै त्यही हो, को कतिखेर अस्ताउँछ थाहा छैन नि पारो, थाहा छैन है।
हो। थाहा छैन।
अनि त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ, बोल्नुपर्छ होइन। अनि यो किन रेकर्ड गरेर थाहा छ?
डाँडामाथि जुन माया, डाँडामाथि जुन, आमा त धरतीको आकाश जस्तै हुन्, आमा त धरतीको आकाश जस्तै हुन्।
टाढामाथि जुन
पृथ्वीमा जन्मिएर कस्तो कस्तो भोगिन्छ, पृथ्वीमा जन्मिएर कस्तो कस्तो भोगिन्छ, प्रभु भगवान नारायणलाई नमस्कार गरी ढोगिन्छ, हे भगवान नमस्कार गरी ढोगिन्छ।
पृथ्वीमा जन्मिएर
नारायण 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 बोली प्रभु बिना मेटिँदैन आज हो
हुँदैन आज हो कि भोलि, प्रभु बिना मेटिँदैन आज हो कि भोलि।
प्रभु बिना मेटिँदैन आज हो हाँगा हाँगैमा कृष्ण पात पातैमा, हाँगा हाँगैमा कृष्ण पात पातैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा, मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा।
महँगा मलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा, हाँगा हाँगैमा कृष्ण। सकेन। तपाईँ यस्तो स्वरै आउँदैन, तपाईँ यस्तो स्वरै आउँदैन कि तपाईँलाई गाह्रो भइसक्यो।
ल श्री कृष्ण भगवान जय श्री राधे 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 राधे।
मैले नि भजन गाउने मान्छे किन अहिले गाइनँ नि? ल।
मेरो प्यारी आमा यो संसार
मेरो प्यारी छोरी बेला बेला माइत आइरह है तिमी, मलाई निहार्छु लाग्छ।
हस्
ए बेला बेला माइत आइरह है,
फोन गर्नु गाह्रो भएपछि अनि म आउला।
गाह्रो भएपछि फोन गरेर अनि के काम नि मलाई, गाह्रो भएपछि म बोल्नै सक्दिनँ, त आयो नि के नआयो नि के।
अलि गाह्रो गाह्रो हुन लागेपछि फोन गर्ने अनि हामी बोल्न सक्दैनौँ।
ल आमा त अब साफ जान लाग्यो अरे भनेर आउने। त्यस्तो भएपछि चाहिँ आमा बोल्दैमा आउने, आमाले खाँदैमा ल्याएर खाँदैन।
अनि अहिले ल्याएर खुवाइहालेँ मैले, के खान्छ यी अहिले जेठो भाइले यस्तो राम्रो लुगा ल्याइदिएको छ यी आमा छोरी बुहारीहरूलाई,
राम्रो ल्याइदियो, राम्रो ल्याइदियो, जेठो छोराले ल्याइदियो, लुगा राम्रो ल्याइदियो।
उनीहरू दुइटा बुहारीलाई
अब यति लुगा
खटाउनु पाए हुन्थ्यो भन्ने आमाको ध्यान छ।
फर्काउनु पाए हुन्थ्यो भन्ने ध्यान छ मेरो त।
ल
मेरो आमा 90 91 92 93 93 वर्षको आमा छन्। 93 94 भइसक्यो आमा मेरो, वर्षको आमा छन्।
भेट्न जाने रहेको छैन।
म पनि अस्ति आमा बाठा गएर आएको, आमाले फोन्नु भएछ, मेरो कान्छी छोरीलाई बोलाइदे बोलाइदे भन्नुभएछ, बेथाले चापेर। अनि त्यहाँबाट श्रीकृष्णले फोन गर्यो, अनि त्यहाँबाट श्रीकृष्णले फोन गरेर बोलायो। अनि दिदी आउनु अरे आमाले भन्यो। अनि गएको, मलाई यो जम्मै जिउ करकरी खाएर छोरी म मर्न आँटेँ भन्नुभयो आमाले।
आमालाई भए दुःख सुख कुरा छोरीलाई भन्ने त हो नि। अब तपाईँलाई चाहिँ के के भएको त ल भन्नु, तपाईँलाई चाहिँ के के भएको छ भने अब
अनि के नकरा त्यसो भन्नुभयो आमाले। अनि आमा भेटेर आइन्, मलाई तेरो मुख हेरेर उल्कै उल्कै मन लाग्यो छोरी भन्नुभएको थियो आमाले। ल हो आमा हो, 6-7 दिनमा 6-7 दिनमा आइरह है भन्नुभएको छ आमाले मलाई। मै जान सक्दिनँ, यो मुटुले हिँड्नु हुँदैन, स्वाँ हुन्छ। त्यो दिन नि भाइले लगाइदियो गाडीमा ओह्रालिदिएर अनि घर आएको आमा बाठा। मेरो आमा नि हुनुहुन्छ, मलाई देख्न साह्रै मन गरिरहनुहुन्छ, मलाई पनि त्यस्तै लाग्छ। बेला बेला एउटी छोरी छ, बेला बेला आइरहनु। हेर बाबै
म त डाँडा पारीको जुन म के आउनु बिहा गरेर दिएँ छोरी, आफ्नै छोराहरू दुधी भाइ यत्र लक्का जवान यही भाइहरूले हेर्छन् नि, मैले भाइहरूलाई छोडिदिएछ।
हेरेछन् छोराहरूले, नहेरे भए यस्तो म कहाँ हुन्थेँ नि, यस्तो भयो नि छोराहरूले हेरे भए। हो त, खोइ आमाको महत्वै छैन कि छोराछोरीलाई के हो के थाहा, मलाई जस्तो महत्त्व छैन। अलि उमेरै छ उनीहरूको, त्यही भएर होला त्यो पनि।
आमाको महत्त्व धेरै छ भइसक्यो।
म त अब 65 वर्षको भइसकेँ, अब आमाको महत्त्व यस्तो हुँदो रहेछ भन्ने जम्मै जानिसकेँ, छोराछोरीसँग बोल्दा यस्तो हुँदो रहेछ भन्ने पनि जानिसकेँ। अर्काकी छोरी लिएर जाति बन्ने कस्ता हुँदो रहेछन् भन्ने पनि थाहा पाइसकियो, आफ्ना छोरा नि कस्ता हुँदो रहेछन् भन्ने जम्मै भइसक्यो। सबै कुरा राम्रो छ, नराम्रो छैन, राम्रो छ मलाई त। यही हो अब दुःख। अब आइरह छोरी तँ आइरह है भनेर भन्नुहुन्छ आमाले। हुन नि हो, अब आमा बाठा जान्छ गइरहनु पर्छ, म
तपाईँ नजिकै हुनुहुन्छ, गइरहनु न हजुरआमा भाटा, हामी उहाँबाट आउनुपर्छ, टाढाबाट आउने मान्छे त यहाँ एक एक महिना आइरहेको छ।
गइरहनु पर्छ। उदारी बात छ मेरो आमाको। म मोबाइलले भन्छ नि,
मेरो आमा जस्तो संसारमा कोही पनि छैन मलाई।
मोबाइलले भन्छ नि,
सुन्दर संसार देखाउनु भयो। आमा भन्दा राम्री कोही छैन संसारमै।
खोइ भन्नु पार्ने
तपाईँले भन्ने हो कि नै?
यसो गर भने मैले पाराले हो।
उहाँ बनिसक्यो, तपाईँले भन्ने होइन क्या?
हो हो
मेरो आमा छैन,
आमा छ कुखुरा आगो हानेर बनाउँछ त।
हो, त्यसो गर न।
त्यही छोरी औँलो पसारे होला त्यहाँ हेर, नचाहिए नचाहिए कुरा गर्छिन् फेरि। आमा त आनन्दले बस्ने हो।
कति राम्रो कीर्तन आउँछ।
अँ।
लाभै मर्नु पर्ने।
लाभ हुन्छ यस्तो।
त नि गर्न के त्यति चुप लाएर बस्ने होइन नि त, आमाले गरे जस्तो गर्न।
आमा त चुप लाएर बस्ने मैले गर्ने हो कि अभिनय त्यो पनि म त गर्दिनँ।
ल तँ गर त अनि खोइ।
आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा चुप लाएर बसेर मैले गर्ने हो अभिनय त। मैले पो आमाको पाल्न दिन्छ, आफै बुढी बुढी भन्छ, बौला भने सकिँदैन, पागल हो सकिँदैन। घुम्न गयो।
माथि पुगा के गर्न हात्ती मरिया भनेर त्यो
पिरो पिरो खोर्सानी जिरे तिमी भन्दा उत्तमै को छ रे, कोही छैन
हेला भेटेर गएको के गर्न हात्ती मरिया।
भाइ खाजा खाना खाजा खा, लुगा फेर्न खाजा खा, कस्तो होला लुगा त फेरि
संसारमै।
आमाभन्दा प्यारो कोही छैन संसारमा जा।
आमा भन्दा राम्री कोही छैन संसारमै।
पढ्न गयो भनेर गाडी
खोइ मलाई देखाइदियो त एकपल्ट ल।
आमा तपाईँको माइन्ड छैन हो, दिमाग छैन हो।
माइन्ड र दिमाग भन्छ त्यो कस्तो राम्रो आउँछ अहिले टिकटक र
तपाईँले तपाईँको आमा भट्टा गएर खिचिदियो त्यसरी बुढी, मैले पो गरेर अघि आफै गएर आफ्नै थाहा
आमाले पनि गर्दैन त। लिएन म हेरौँ त्यो अहिलेको हुन्छ।
आइज। तर म यहाँ एकै ठाउँ तिनजना दुईजना तिनजना बसौँ, अनि त्यहाँबाट एउटा आमाको टिकटक बनाउँ ल। ल आइज।
के राम्रो लाग्छ छोरी? हामीले मात्रै यस्तो
देख्यो कुर्ता सुरुवाल, आमाको झन् राम्रो देख्यो सुन्तला कलरको ज्यालो।
जम्मै राम्रो छन्। मलाई जेठो छोराले किन्ने मन परेको, सिलाइ नै मन नपर्ने हालिदिएर मात्रै हो। के हालिदियो।
सिलाउनेले चाहिँ खाइदियो आमा कपडा भनेर आमालाई विश्वास छ।
गीत ला टिकटकमा गीत ला, टिकटकमा गीत ला न।
ल
नमस्ते, मेरो नाम उम्ली तिवारी। कति 28 28।
तर बोल्दा
अनि मैना दिदी र आमाले इन्डियाको कुर्ता लाउनु भएको छ।
कुर्ता सबै ठाउँको एउटै त हो। आमा र मैया दिदीको फोटो खिच्न लाए।
अब पिङ्क र ओरेन्ज लगाइरहनु भएको थियो।
यो।
ल ल यता आउनु।
गीत ला मोबाइलमा।
पोते डोरो भएन है, एउटा पोते डोरोले
ए यो पोते जस्तै देख्दैन,
एउटा तिलरी सिलरी पनि छैन, एउटा पोते सोते छैन।
कालो कालोहरूले अहिले पुग्यो डोरो।
ल ल यो पोते जस्तो देखिन्छ। ल
यहाँ होइन उब्रिन्छ।
नमस्ते, मेरो नाम चोरेको छेत्री
कमिलो उब्रिए जस्तो गर्छ।
2027 27 28 गते। अनि आज चाहिँ म अन्टीको घर आएको छु। अनि मजाले बसेको छु। जो जसलाई रिस उठ्छ भने त्यसलाई
उहाँ को हो सबै भन न।
उहाँ चाहिँ मैना दिदी, चाहिँ आमा उहाँ चाहिँ मासु पकाउन गइरहनु भएको छ बुङ्गुरको।
मैले दाजु बुङ्गुरको भनेर त्यसो।
यो लाइट कसरी आइरहेछ? यो लाइट कसरी आइरहेछ? यो लाइट कसरी आइरहेछ नि? कसरी आइरहेछ यो लाइट?
कसरी आइरहेको छ, तैँले कसरी झिकिरहेको
ई अब त छैन।
हो त छैन किन हो?
ई
त्यसरी लाइट बाल्न मिल्दैन नि,
अनि उता अलि के गरे त्यो
हेर नपत्ताए।
मिल्दैन भाइ।
ल
ई हेर्नु, यो फ्ल्यास छ नि, त्यसलाई बाल्ने अनि हुन्छ।
हो र
उता उता उता
आन्टी चाहिँ पढिरहनु भएको छ,
उता गरेर जाऊ, उतै गर।
म चाहिँ दिदी लेखिरहनु भएको छ। साढे बाँकी लसुन चलाइरहनु भएको छ। आमा यहाँ लसुन।
सेल्फी आमासँग गफ गर, सेल्फी भिडियोमा
आमा तपाईँसँग कसरी घडी भए? पहिला त थिएन, घडी थिएन, अहिले चाहिँ कसरी
सेल्फी बनाएर गर न, बसेर बसेर गर न।
मलाई उहाँ चितुनको आमाले दिए घडी।
ए
अनि कति बज्यो
अहिले कति बज्यो आमा? गेस।
बजेर के के बजिरहेछ अहिले? कति बज्यो भने अहिले भनेदेखि
4:21.
4 बज्यो,
भित्र? मम्मीले के गरेर त्यो देखाउ नि त।
के हो यो?
रोटी
तरकारी तिमीलाई दुध त दुध रोटी खाँदैन होइन?
माया गरेर घुम्ने हुन्छ, बोल्न जान्न त बच्चाले।
लिएर आइदिनु है। गाडी भन्दा चाहिँ ब्याडमिन्टन छ। लसुन केलाएंगे हम तो नंग टकेंगे, हम तो लसुन केलाएंगे, हम तो लसुन खाएंगे।
यो मिक्सरमा किने हुन्छ है।
जो मान्नु one pound fish. Come on like this, come on, one pound.
ठिक्क हारै छोरी भए मासु नि फुट्यो, धेरै पनि नहोस्, धेरै हालेर खानै लाग्दैन।
सानो
हजुर
खोइ खिचे खोइ त, उता गरेर यता पनि काम गरेर खिचे खोइ त नि,
खेदिरहेको छु,
हुँदैन है।
ल
राखिदिनु। जो चाहिँ दुध रोटी मैना दिदीले लिएर आइदिए। अब उहाँले चाहिँ बुङ्गुरको मासु पकाउने हो कि सुँगुर?
छ्या, त्यस्तो नि बोल्छ,
त्यो
जे सिकायो त्यही हुन्छ। गिटारलाई मारिदिन्छु म त।
मैले त्यो खाएँ भनेर गाली गरेको के के का मासु खाएँ भनेर अनि त्यही बुङ्गुरो मासु खुवाउने भन्ने दाजुभाइ।
त्यो
आफूले खान्छन्।
बाहुनको छोराले त्यसो भन्छ।
बाहुन छोराले त्यस्तो बोल्नु हुँदैन अरे है।
को कसले पाले? 1 pound fish common common दुध रोटी दुध।
ल त्यो अब राख, खाऊ ल। म सोध्नु पर्छ।
मासु मासु बनायो, अनि पछि झोल झोल हाल्ने केटाकेटी थाहा हुन्छ। यस्तो यस्तो गरे सानोले।
गर्न आइहाल्छ।
तिमी स्कुलबाट आएर खाजा खानु छैन?
छैन।
ओहो
सिधो तल्लो घर होमवर्क छैन।
ए अनि तिमी माथि नै गएको छैन? अनि खोइ त तिम्रो झोला
माथि।
कसले लग्यो?
हजुर यहाँ बसेर खाइछु, त्यहाँ देखेन हजुरलाई।
स्कुलको झोला कसले लग्यो तिम्रो? खोइ
नानु घरमा राखे।
तिमी घर पुगेर चाहिँ आएको झोला राखेर? ए ती बसेर खाऊ, ती बसेर खाऊ,
ल त्यहाँ त्यहाँ बस्नु, तल बस्नु।
किन उतला त्यहीँ बस भने त्यही तलै।
हो तल बस्नु। त्यो क्यामेरा चाहिँ तल राख ल। अझै क्यामेरा भयो धेरै न क्यामेरा तल राख्यो, तल राखेको त्यो देखिँदैन।
त्यो मार्दैन मार्दै बन्द गरिदियो अहिले।
त्यो त त्यहाँ।
कस्तरी तात्यो नि यो किन?